नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानल कन्सल्टिङ ब्रदर्समा स्वागत छ। ल साथीहरू, सुरुमा चाहिँ हामी मिसम्याच भनेको के हो भन्ने बारेमा बुझ्छौं। कुनै करदाताले देखाएको कारोबार विक्रेता, क्रेता, साहु र आसामी र अरूले उक्त करदातालाई रिपोर्टिङ गरेको कारोबार विक्रेता, क्रेता, साहु र आसामी फरक परेमा त्यसलाई मिसम्याच भनिन्छ। 1 लाख भन्दा बढीको कारोबार गरेका करदाताहरूले आर्थिक वर्षको अन्त्यसम्ममा भएको कारोबारका आधारमा आय विवरणको अनुसूची 13 भर्नुपर्दछ। यसरी उक्त विवरण भर्दा दुवै पक्षले भएको विवरणहरू मिल्नु पर्दछ, नमिलेमा चाहिँ मिसम्याच पर्दछ। जुन विक्रेताहरूले बिक्री गरेको र खरिदकर्ताले खरिद गरेको जुन हामीले एमाउन्ट अनुसूची 13 मा देखाउँछौँ त्यो चाहिँ के हुनु पर्यो, म्याच हुनु पर्यो। यदि बिक्री गरेको एमाउन्ट र खरिद गरेको एमाउन्ट जुन म्याच भएन भने चाहिँ मिसम्याच हुन्छ। मानौ जस्तै अनुसूची 13 भर्दा करदाता कले करदाता खलाई रु 1 लाख दिन बाँकी साहु भनेर देखायो र करदाता खले पनि करदाता कलाई रु 1 लाख लिन बाँकी आसामी भनेर देखायो भने मिसम्याच पर्दैन, किनभने दुवैले देखाएको कारोबार मिल्न गएको छ। त्यसै गरी खरिद र बिक्रीको हकमा पनि त्यस्तै हुन्छ। दुई मध्ये एकले देखाएको कारोबार फरक परेमा मात्र मिसम्याच पर्दछ। हामीले मिसम्याच भनेको के भन्ने कुरा चाहिँ बुझ्यौँ र हामीलाई कति करदाताहरूले सोध्नुहुन्छ, मैले कर चुक्ता पनि लिइसके तर मेरो मिसम्याच कसरी पर्यो भनेर सोध्नुहुन्छ। र यसको लागि चाहिँ हामीले के बुझ्नु पर्दछ भने कर चुक्ता प्रमाणपत्र र मिसम्याच भनेको फरक फरक विषय हुन्। कर चुक्ता लिँदाखेरि विशेषतः दर्ता अवधिदेखि हालसम्मको आय विवरण पेश गरेको, दर्ता अवधिदेखि हालसम्मको बकौता कर रहेको नरहेको र अडिट रिपोर्ट अनुसारको कर दाखिला गरे नगरेको हेरिन्छ। कर चुक्ता दिँदाखेरि चाहिँ तपाईँको मिसम्याच हेरिँदैन। त्यसै गरी डे 1 डे 2 आय विवरण पेश गर्दा करदाताले स्वयंले कर चुक्ता प्रिन्ट गरी लिन सक्ने व्यवस्था गरिएकाले त्यसमा कार्यालयको कुनै भूमिका समेत रहँदैन र उक्त समयमा कार्यालयले मिसम्याच हेर्ने भन्ने पनि हुँदैन। मिसम्याचका लागि छुट्टै छानबिन गरिन्छ। मिसम्याच देखिएमा छुट्टै कर निर्धारण गरिन्छ। त्यसै गरी कोही करदाताहरू भन्नुहुन्छ, मैले खरिद गरेकै थिएन, कसैले मेरो प्यानमा राखिदियो होला र मिसम्याच परेछ, अब मैले के गर्ने होला? कति करदाताहरूको यस्तो प्रश्न नि आउनुहुन्छ। प्रथमत तपाईहरूको कारोबारको विषयमा तपाई नै जानकारी हुनुपर्छ। तपाईले यदि खरिद गर्दा होस् या बिक्री गर्दा बिजक लिने दिने गर्नुभयो भने तपाई बलियो बन्नुहुन्छ। खरिद गरेको व्यक्तिको व्यवसायबाट तपाईहरूले कन्फर्मेसन लेटर लिने गर्नुहोस् र खाता पत्ता राख्ने गर्नुहोस्। तपाईको प्यानमा वास्तविक कारोबार राखिदिएको हो या भुलवश कारोबार रिपोर्टिङ हुन गएको हो, यो चाहिँ तपाई कन्फर्मेसन लेटर कन्फर्म गरेर भयो भने चाहिँ तपाईहरूलाई यो कुरा थाहा हुन सक्छ। भविष्यमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्सलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।